यो त एकदम महँगोमा बिक्री हुन्छ कि के हो यो दिदी?
खै मैले 400मा बेच्छु है।
मैले बजारमा 700 यस्तो भन्दा नि सुने।
700, मसँग 400मा लिएर 700।
ए हो त्यही त।
यसको मास्टर माउ बोट हो तलको हो।
ए भनेपछि यो पुरै बोटभरि छ त हजुरलाई यो त?
बोटभरि छ
ए
है। यता पनि हेर्नु, यो सबै मैले प्रोपोगेट गरेको। यसपालि मेरो त प्यासन फ्रुट हेर्नु न,
त्यही त, ल हेर्नु त है। ओहो
हेर्नु यो छ नि, यो सबै किवी छ यहाँ है, तल सबै किवी छ है, तलसम्म हो है।
हजुर। कति बोट जति छ यहाँ तलसम्म?
किल्ली यहाँ यो किवी चाहिँ नि 70 बोट हो जम्मा, दुईचोटि गरेर, पहिले 40 पछि 70।
ए 70 बोट। ए
यो एभोकाडोहरू सबैबाट फल फल्यो है। अनि यो छ नि, तपाईँले यो तल देख्नुहुन्छ, यो काला हल्दी हो है।
हजुर।
किवीहरूको बिचबिचमा पनि खाली छोडेको छैन नि मैले, होइन,
ए जमिन खाली छँदै छैन होइन?
खाली छँदै छैन हो, त्यही हो मेरो। आउनु तपाईँलाई म पुरा टुर नै गर्छु सबैलाई, यो बाटो त सबैलाई देखाउँछु। यो चाहिँ नि
भनेपछि एभोकाडोहरू नि राम्रो बेच्नुभयो होला हजुरले।
यसपालि निकै गयो, यसपालिदेखि निकै।
मूल्य नि राम्रै आउँछ नि होइन यसको त?
म त 300 रुपियाँ, म त्यति 300 रुपियाँ पायो ठिक छ।
ए हो
तर जसले त्यो मोलतोल गर्छ नि हुँदैन। ल हेर्नु, अब यो सबै मैले एउटा बोट ल्याएको, बाँकी सबै मैले उ गरेर उ गरेको।
हजुर। ए
अब हेर्नु त यहाँ भुइँमा हेर्नु, यहाँ सबै कालो हल्दी, जहाँ जहाँ रुख छ त्यहाँ हालिदिएको के रुखमा जाओस् भनेर।
हजुर हो। ए किवी नि लटरम्म फलिरहेको छ है।
मैले तपाईँलाई खुसी, you feel very happy भने नि, स्वर्ग जस्तो हो नि क्या मेरो फार्म।
हजुरलाई यस्तो खालको फार्म त हतपत देख्नै पाइँदैन नि, सबै कुरो मिक्स भनौँ न, यसरी व्यवस्थित हजुरले पुरै भर्याङहरूदेखि लिएर सबै बनाउनु भएको रहेछ हेर्नु त।
अब पाइँदैन हो नि। भर्याङ चाहिँ नि अस्ति म लोटेको नि 2024मा, म त मऱ्यो भन्ने ठानेको।
ए
त्यो पछि यो अलिअलि यति चाहिँ नि भर्याङ बनाएको, म हिँडिराख्ने ठाउँमा चाहिँ बनाएको।
ए ए हो हो।
यो एभोकाडो यो फलेको छैन, I don't know why.